प्राइम फ्याक्टराइजेसन हामीले लास्ट भिडियोमा टेस्ट अफ डिभिजिबिलिटी पढेको थियौँ। यो भिडियोमा चाहिँ प्राइम फ्याक्टराइजेसन के हो भन्ने कुरा बुझ्छौँ है त। प्राइम फ्याक्टराइजेसन भनेको चाहिँ एउटा यस्तो मेथड हो, डिभिजनकै मेथड हो, हामीले डिभाइड नै गर्ने हो है। अनि डिभाइड गर्दाखेरि चाहिँ यसका फ्याक्टरहरू प्रायः जसो, धेरै जसो अथवा जहिले आउने फ्याक्टरहरू चाहिँ के हुन्छ भन्दाखेरि प्राइम नम्बर्स हुन्छ। फर इक्जाम्पल, मैले 8 को प्राइम फ्याक्टराइजेसन गर्नु पऱ्यो भने मैले फर्स्टमा के गर्छु, 8 लेख्छु। 8लाई मैले एल सेपको बक्समा राख्छु यसरी। अब यसरी नै मैले 12 को निकाल्नु पर्ने हुनसक्छ, 15 को निकाल्नु पर्ने हुनसक्छ। अब हामीले के गर्छौँ भन्दाखेरि जहिले पनि एउटा नोट चाहिँ तपाईँले लेखिरहनु हो कि प्राइम फ्याक्टराइजेसनको नोट चाहिँ always try to divide by smaller number, जहिले पनि सानो नम्बरले ट्राई गर्ने है। सानो नम्बर भनेको 1 होइन नि, 1ले चाहिँ डिभाइड गरिरहनु पर्दैन, किनकि 1ले जुन नम्बरले डिभाइड गरे पनि सेम नै आइहाल्छ है। यो चाहिँ तपाईँले कपीमा नोट लेखिहाल्नु प्राइम फ्याक्टराइजेसनको। अब यो 8लाई सबभन्दा सानो 1 बाहेकको 2ले जान्छ नि होइन। अब 2ले गर्ने के, 2 कति जा 8, 2 4 जा 8। अब 4लाई पनि फेरि जान्छ भनेपछि 2 2 जा 4। अब लास्टमा चाहिँ 1सम्म आउने गरी हामीले लेख्नुपर्छ, 2 1 जा 2। अब यसको प्राइम फ्याक्टर्सहरू के के भयो त, 8 इक्वल्स टु यो 1 बाहेकको सबै लेख्नुपर्छ है, 1 बाहेकको अथवा 1 लेखिदिँदा पनि हुन्छ होला। के के भयो त prime factor, 2 into 2 into 2 into 1, यति भयो। अब यो सबै मल्टिप्लाई गर्दाखेरि 8 आयो भने प्राइम फ्याक्टराइजेसन मिल्यो। हेरौँ है त, 2 2 जा 4, 4 2 जा 8, 8 1 जा 8 भनेपछि यो प्राइम फ्याक्टर हो। अब यसरी नै 12लाई, अब 12लाई दुईवटा नम्बरले जान्छ, 2ले पनि जान्छ, 3ले पनि जान्छ। अनि मैले के भनेको छु, जहिले पनि त्यस्तो दुईवटा नम्बर अथवा तिनवटा नम्बरले डिभाइड गर्न मिल्छ भने जहिले पनि हामीले सानो नम्बरले गर्ने। अब यसमा 2ले र 3ले मध्ये दुईटैलाई जान्छ भनेपछि 2 ठुलो कि 3 ठुलो, 3 ठुलो, त्यही भएर हामीले 2ले सबभन्दा सानो नम्बर भनेको त 2 हो, त्यस भए 2ले हामीले डिभाइड गर्छौँ है त। 2 कति जा 12, 2 6 जा 12, फेरि 2ले जान्छ, 2 3 जा 6। अब यसलाई 2ले जान्छ त जाँदैन भनेपछि अब यसलाई चाहिँ 3ले नै, 3 1 जा 3। यसको प्राइम फ्याक्टर्सहरू के के रहेछ त, मल्टिप्लाईमा राख्नुपर्छ हामीले, 2 इन्टु 2 इन्टु 3। यसरी नै 15 को हेरौँ है त, 5 3 जा 15 हुन्छ, अनि 3 5 जा 15 पनि हुन्छ। 3 र 5 मा कुन चाहिँ सानो, 3 हो, 3ले गर्नुपर्छ, त्यही भएर 3 5 जा 15। अब 5लाई त 5ले मात्र जान्छ, 5 1 जा 5। यसको प्राइम फ्याक्टर्स के रहेछ, 3 इन्टु 5 इन्टु 1, यसरी गर्नुपर्छ। ल अब मैले यो मेटेर हजुरहरूलाई क्वेसन दिन्छु, यस्तो प्राइम फ्याक्टराइजेसन गर्ने हजुरहरूले गर्नु होला है त। म यस्तो ठुलो क्वेसन पनि आउँछ है, ठुलो क्वेसन गरिदिउँ कि नगरिदिउँ जस्तो कन्फ्युज भइरहेछ, ठुलो क्वेसन पनि गर्न सकिन्छ है। फर इक्जाम्पल यो तपाईँले नोट लेखिसक्नुभयो होला, मेटौँ, अलिकति ठुलो नम्बर भएको क्वेसन गरौँ है त। अब यो 216 को गरौँ है त, यो चाहिँ प्रायः जसो कमन मिस्टेक हुन्छ। अब यसलाई कुन नम्बरले जान्छ त, यसलाई इभन हो भने 2ले जान्छ, इभन भएको यो पनि अब मैले टेस्ट अफ डिभिजिबिलिटीमा भनिसकेको छु। अनि यो फेरि 3ले पनि जान्छ, किन भन्दाखेरि 3ले डिभाइड गर्नको लागि कुनै पनि नम्बरलाई यो तिनटै जोड्दाखेरि 3 को मल्टिपल आउनु पर्यो। 6 प्लस 1 7, 7 प्लस 2 9 हो, 9 भनेको 3 को मल्टिपल हो। अब 2 र 3ले जाने भएपछि 6ले पनि जान्छ भनेपछि यसलाई कुनले गर्ने त, 2 3 6। हामीले जहिले पनि सानो नम्बर 2ले गर्नुपर्छ। 2 2 1 जा 2। अब धेरैले के मिस्टेक गर्छ, 2 1 जा 2 अनि 2 8 जा 16 लेखिदिन्छ क्या। यो चाहिँ कहिले पनि मिस्टेक नगर्नु होला। डिभाइडमा चाहिँ हामीले फर्स्टमा चाहिँ एकैचोटि दुईवटा लिन मिल्छ। 2 कति जा 21, 2 10 जा 20, 1 बढी भयो उता गयो, त्यसरी लिन मिल्छ। फर्स्ट पछि चाहिँ हामीले कहिले पनि एउटा दुईवटा नम्बर लिन मिल्दैन है, जहिले पनि एउटा मात्र नम्बर लिनुपर्छ। एकैचोटि 16 लिन मिल्दैन, एउटा मात्र लिनुपर्छ। 2 1 जा 2, 2 कति जा जे, 2 कति जा 1 त, 2 1 जा 2 हो, 2 कति जा 1 त, 1 त आउँदैन। 1 नआएपछि यो 0 र 2 को बिचमा छ, 2 0 जा 0 हो, मैले 0 देखि सिकाएको छु। अब 1 यसैको बिचमा छ, हामीले सानो नम्बर लिने, 2 0 जा 0। अब यहाँ कति बढी भयो, 1 बढी भयो, 1 बढी भएर यता पुग्छ र 16 भन्छ, हो कि होइन? 2 0 जा 0 पो हुन्छ त, तर यहाँ त 1 छ, बढी भएर उता पुग्यो। 2 कति जा 16, 2 8 जा 16। अब 2ले गरौँ फेरि यसमा नि 2 कति जा 1 भनेर 2 0 जा 0 गरिरहनु पर्दैन है। फर्स्टमा छ नि, फर्स्ट स्टेपमा चाहिँ हामीले एकैचोटि दुईवटा लिनु मिल्छ क्या, पछाडिकोमा चाहिँ एक एकवटा, फर्स्ट स्टेपमा दुईवटा लिइसकेपछि पछि पछि चाहिँ एक एकवटा रुल सम्झिरहनु है। 2 कति जा 10, 2 5 जा 10, 2 कति जा 8, 2 4 जा 8। अब यसलाई 2ले पनि जान्छ, 3ले पनि जान्छ। मैले के भने सानो नम्बरले गर्नुपर्छ जहिले, 2ले गरौँ फेरि। 2 2 जा 4, तर यहाँ त 5 छ भनेपछि 2 2 जा त 4 हो नि त, यहाँ त एक बढी छ भनेपछि एक बढी भएर उता पुगेर 14 भन्छ, 1 को अगाडि गएर। 2 कति जा 14, 2 7 जा 14। अब हामीले यसलाई 2ले गर्न मिल्छ त मिल्दैन, अब 3ले गर्नुपर्छ। 3 9 जा 27 हो, हामीलाई थाहा छ। अब यसलाई 2ले गर्न मिल्दैन, 3ले नै गर्नुपर्छ। 3 3 जा 9। अब यो 3लाई के गर्ने, 3ले नै गर्ने, 3 1 जा 3, लास्टमा 1 आउनुपर्छ। भनेपछि यसको फ्याक्टरहरू के रहेछ 216 को, एउटा दुईवटा तिनवटा, तिनवटा 2, एउटा दुईवटा तिनवटा, तिनवटा 3, 2 into 2 into 2, 3 into 3 into 3 into 1, सक्यो। अब यसरी नै हजुरहरूले नै प्र्याक्टिस गर्नुहोला। अनि जस्तै 100 को गर्नु पऱ्यो, 200 को गर्नु पऱ्यो भने कसरी गर्ने त, 2 1 जा 2, 0 को 0 0, सिधा 0 चाहिँ सिधै तल झर्छ है। 2 कति जा 10, 2 5 जा 10, 0 सिधै तल आयो। 2 कति जा 50, 2 2 जा 4, 1 बढी भयो 10, 2 5 जा 10, 2ले जाँदैन अब 25लाई, 3ले पनि जाँदैन, 5 5 जा 25, 5 1 जा 5। यसरी गर्नु होला है त। प्र्याक्टिस क्वेसन म दिन्छु अब। ओके, हजुरहरूले यो क्वेसन चाहिँ प्र्याक्टिस गर्नु होला है त। प्र्याक्टिस गरेर एन्सर कति आयो, एन्सर अघिको यसरी लेख्नु होला लास्टमा, अनि त्यसको मल्टिपलहरू मल्टिप्लाई गरेर पनि लेख्नु होला है त।